अनि अहिले तपाईँ मलेसियामा हुनुहुन्छ, मलेसिया आउनु भएको, मलेसिया बस्नु भएको कति भयो?
मलेसिया हेर्नु साह्रै मजा लाग्छ।
केमा चाहिँ तपाईँलाई सबैभन्दा राम्रो इन्ट्रेस्ट लाग्यो त त्यो?
यो अमला काण्ड चाहिँ एकदमै सबैलाई मन परेको।
यस्ता काण्डहरू निकाल्नुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ यस्तो काण्डहरू गरिराख्नु, यहाँ विदेशमा बस्नेलाई लास्टै बोरिङ भइरहेछ।
नमस्कार दर्शकबिन, यति बेला मलेसियाको जोरुबारुबाट तपाईँहरूमा जोडिएको छु र अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र जताततै कहिले अमला काण्ड, कहिले काजु काण्ड, कहिले धमला काण्ड आइरहेका छन् र यसै विषयलाई लिएर आज म एकजना नेपाली दाजुसँग यहाँ मलेसियाबाट केही जानकारी लिन गइरहेको छु र उहाँलाई सबैभन्दा पहिले स्वागत गर्छु। यो भिडियो एकदमै रमाइलो, रोचक अनि घोचक हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई म स्वागत गर्छु। हजुर, स्वागत छ हजुरलाई।
ओ धन्यवाद हजुरलाई।
स्वागत छ हजुरलाई।
ओ धन्यवाद हजुरलाई।
सर्वप्रथम हजुरको परिचयबाट सुरुवात गरौँ न। हजुरको परिचय छोटो मिठो है।
मेरो चाहिँ मिलन लामिछाने हो।
हजुर
नेपाल चाहिँ सोलुखुम्बु घर, हाल चाहिँ मलेसियामा छु।
हजुर। अनि अहिले तपाईँ मलेसियामा हुनुहुन्छ, मलेसिया आउनु भएको, मलेसिया बस्नु भएको कति भयो?
मलेसिया बसेको 7 वर्ष भयो। मलेसिया बसेको 7 वर्ष भयो।
7 वर्ष भयो। अनि यो 7 वर्षसम्म तपाईँ छुट्टीमा घर जानु भएको छ कि भएको छैन?
आजसम्म गएको छैन, 7 वर्षसम्म यहीँ हो।
अनि बिहे गर्नु भएको छ कि छैन त?
बिहे छैन,
बिहे गर्नु भएको छैन कि बिहे गरेर बुढीले छोडेर अर्कैसँग गइसक्यो?
बिहे गरे छैन, छोड्ने त कुरै भएन।
बिहे गर्नु भएको छैन। ल त्यसो भए अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु,
हस् हस्।
होइन? अब तपाईँको मनमा जस्तो लाग्छ त्यस्तै जवाब दिनुहोला।
हस् हस्।
प्रश्न यो छ कि अहिले सामाजिक सञ्जालमा होइन जताततै कहिले अमला काण्ड, कहिले काजु काण्ड, कहिले धमला काण्ड आउँछन्। यस्ता काण्डहरू आइराखोस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ तपाईँले? कस्तो लाग्छ?
यस्तो काण्डहरू चाहिँ आइराखोस् जस्तो लाग्छ, धेरै खुसी लाग्छ यस्तो काण्डहरू आउँदा, हेर्नु साह्रै मजा लाग्छ, हेर्नु साह्रै मजा लाग्छ। अरू राम्रो कुराहरूभन्दा त्यस्तै हेर्नु चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ।
अनि केमा चाहिँ तपाईँलाई सबैभन्दा राम्रो इन्ट्रेस्ट लाग्यो त? त्यो अमला काण्डमा लाग्यो कि काजु काण्डमा? योभन्दा कहिले धेरै वर्ष पहिला गिलास काण्ड पनि आएको थियो होइन, त्यसमा चाहिँ धेरै खुसी लाग्यो।
यो अमला काण्ड चाहिँ एकदमै सबैलाई मन परेको होइन। त्यस्तो बुढो मान्छेको पनि त्यति तागत हुन्छ भन्ने, ऊ बुढाको हिम्मत देखेर पनि हामीलाई अझै जोस आउँछ, हामीले अझै हिम्मत नहारौँ भन्ने पक्षमा।
ल तपाईँले अमला नेपाल हुँदा कतिको खानु भएको छ?
नेपाल हुँदा अमला अब हाम्रोतिर चाहिँ अमला हुन्थेन, खासै खाइएन अमला।
अमला सोलुखुम्बुमा अमला पाइन्न?
अमला पाउँछ पाउनु, तर अलि हाम्रो चाहिँ अलि लेक साइड परेर त्यति पाउँथेन।
अब जतिजनाले अहिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? अमला खानुस्, काजु खानुस्, बदाम खानुस् अथवा यस्ता काण्डहरू निकाल्नुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ कि होइन यस्तो गर्नुहुन्न, समाजमा यस्ता नकारात्मक क्रियाकलाप गर्नुहुन्न भन्ने सन्देश के दिन चाहनुहुन्छ त मलेसियाबाट है?
म चाहिँ यस्तो काण्डहरू गरिराख्नु, यहाँ विदेशमा बस्नेलाई लास्टै बोरिङ भइरहेछ, त्यो हेर्नुकै लागि भए पनि एउटा टाइम पास हुन्छ। यस्तो काण्ड एउटा टाइम पास हुन्छ। यस्तो काण्ड चाहिँ भइराखोस्, गरिराख्नु, प्रगति यस्तो झन् झन् अझै अरू काण्ड निकाल्नु भन्न चाहन्छु। हामीलाई एकदमै मजा लागिरहेछ हेर्नुलाई विदेशमा।
हस् हस् हस्, समयका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यो भिडियो एकदमै मैले मेहनतका साथ बनाएको छु र मसँग आज अतिथि पनि एकदमै मजाको आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।